हामी सुके रोड क्षेत्रबाट बोलिरहेको छौँ। यो घुम सुके रोडमा यो लाइट एक महिना जस्तो बिग्रिएको एक महिना भएको थियो र बारम्बार जनताको गुनासो हामी समक्ष पनि आयो। साथसाथै हामीले यस नगरपालिका अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यूलाई दुई तिनचोटि हामीले फोन मार्फतै उहाँलाई भनेका थियौँ, यहाँ घुम क्षेत्रमा, घुम सुके रोड क्षेत्रमा यो बत्ती नभएकोले गर्दा राति हिँड्नुको लागि धेरै मान्छेहरूलाई असुविधा भइरहेको हुन्छ यहाँ। त्यसले गर्दा यो बत्ती आजदेखि हेर्नुहोस्, यहाँ बत्ती आजदेखि यो बत्ती पनि उहाँहरूले बनाइदिनु भएर यहाँ आजदेखि यो बत्ती पनि राम्रोसँगले बल्यो, धेरै उज्यालो भयो, धेरै सुविस्ता भयो। यसर्थ हामी आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन यो रातिको समयमा अहिले 6 बजीको टाइममा यो लाइभ एउटा भिडियो फुटेज गरेर हामी धन्यवाद ज्ञापन गर्न करै लाग्यो। किन धन्यवाद ज्ञापन गर्नैपर्छ। जुन अधिकारीवर्गहरूले, जुन जनप्रतिनिधिले जुनै काम गर्नुहुन्छ, उहाँले जनताको सुविस्ता, जनतालाई सुविस्ता दिनुहुन्छ भने हामी त्यसको एकदमै खुलेर प्रशंसा गर्दछौँ। यसर्थ यो बत्ती अहिले बलिरहेको छ, झिलिलिली बल्यो। कति असुविधा थियो अस्ति एक महिनादेखि यो ठाउँमा अँध्यारो हुनुको कारण राति हिँड्नु, ओहोरदोहोर गर्नु, यो कुकुरहरू पनि थुप्रै छ यहाँ, भुसिया कुकुरहरू राति हिँड्नु मान्छेलाई टोक्ने डर, यहाँ दोकानदारहरू छ यहाँ हेर्नुहोस्। यसर्थ आज यसरी नगरपालिका अध्यक्ष र साथसाथै यहाँ वार्ड नम्बर 3 का कमिसनर जो हुनुहुन्थ्यो, हाम्रो पेमा छोडेनज्यूलाई मैले यस विषयमा कुरो राखेको थिएँ। यो सुके रोड क्षेत्रमा बत्ती एक महिनादेखि बत्ती बिग्रिरहेको छ भनेर उहाँले पनि कुरो राखिदिनु भयो। वार्ड नम्बर 3 का कमिसनर पेमा छोडेनज्यू, साथसाथै विशेष गरेर हाम्रा नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूलाई हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा यस घुम सुके रोड क्षेत्रको वासीको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिँदै यो आजको यो भन्नुपर्ने धन्यवाद ज्ञापन हामी यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।